नमस्कार मेरो केटाहरू, यो हामी दहचोकको स्विमिङ पुलमा आएको थियौँ। पोहोर साल हामीले काम गरेको यो सिभिल सहित हाम्रो काम हो। अब यहाँको चाहिँ एउटा विशेषता के भन्दाखेरि यहाँ पानी, यो पानी यति क्लियर छ नि, तपाईँले बाह्रै महिना आउनुहुन्छ भने पनि यहाँको पानी यस्तै क्लियर रहन्छ। यो चाहिँ हाम्रो अलिक विशेष प्रोजेक्टै भन्न पर्छ है। यसमा चाहिँ यो स्पोर्ट किसिमले जुन स्विमिङको टुर्नामेन्ट हुन्छ त्यसलाई पनि आयोजना गरेर गर्न मिल्ने खाले हो यो स्विमिङ पुल। हाम्रोमा चाहिँ यो 7 फिटसम्मको यो पुल छ भने तपाईँको 4 फिटदेखि 7 फिटको त्यो पुल छ भने पर अर्को बच्चा बच्चीलाई चाहिँ 2 फुटको पुल यहाँ छ यो साइडको, र उताको पनि हाम्रो 3 फुटको पुल छ। यसमा चाहिँ सबै वर्गका मान्छेहरू आएर पौडी खेल्न मिल्छ भन्नाले सबै एजका मान्छेहरू आएर पौडी खेल्न मिल्ने छ। प्याकेजहरू पनि छ यहाँ। म आज चाहिँ थोरै हाम्रो फिल्टरमा थोरै समस्या भएको भएर फिल्टर हेर्न आएको थिएँ। फिल्टरको नि त्यो हाम्रो प्रेसर मिटर चाहिँ हल्का समस्या रहेछ, त्यो हेर्न आएको थिएँ। पानी हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ स्केटिङ पार्क पनि छ है, स्केटिङ पनि हुन्छ यहाँ, स्केटिङ खेलाइन्छ, रेस्टुरेन्टहरू छ, रुमहरू छ। हरूलाई जे चाहिए पनि यहाँ आएर सबैको लाभ लिन सक्नुहुन्छ। पानी हेर्नुहोस्, यो पानी यो 7 फिट मुनि हो, यो 7 फिट गहिरो हो यसमा, यो यहाँ हेर्न सक्नुहुन्छ 7 फिट गहिरो हो यहाँ। तर तलको एउटा सानो कीटाणु पनि यहीँ देखियो क्या, भन्नाले सानो फोहोरो पनि हुन्छ नि, सानो फोहोरो यति कहिलेकाहीँ गएर पस्छ नि, त्यो पनि देख्यो। पानी यति क्लिन नेट एन्ड क्लिन छ भने। यहाँ चाहिँ हाम्रो फिल्टर रुम छ। यसमा चाहिँ 3टा फिल्टर छ हाम्रोमा। 900को 3टा फिल्टर छ, 900को ढाईको। सबै राम्रै कन्डिसनमा छ, यो सफा गर्नुभयो, राम्रै गर्नुभयो। यसमा चाहिँ थोरै यहाँको मिटर रहन्छ, त्यो म लिएर आएको छु, म हालिदिन्छु अहिले। मोटरहरू पनि राम्रो छ, सबै कन्डिसनमा चाहिँ वर्क कन्डिसन बहुत राम्रो छ। हुन त 1 साल भयो, नयाँ नयाँ हो। यहाँ चाहिँ यहाँको सञ्चालक हुनुहुन्छ सुरेश सर। उहाँले चाहिँ यो पानीको बारेमा चाहिँ मलाई थोरै जानकारी दिनु, कसरी यो मेन्टेन भइरहेको यो पानीहरू?
किन हामी चाहिँ डेली विशेष रूपमा चाहिँ हामी भ्याकुम गर्छौँ।
हजुर।
हामी दिनकै भ्याकुम गरेर हुन्छ, त्यही भएर पानी यतिको डेली सफा गरेर चाहिँ यतिको सफा हुन्छ।
यसमा चाहिँ कुन केमिकल युज गर्नुभयो?
हामी चाहिँ ब्लिचिङ पाउडर
हो, रेगुलरमा त ब्लिचिङ पाउडर युज गर्नुभयो। मेन्टेन चाहिँ हाम्रो बाह्रै महिना यस्तै छ है?
हाम्रो 12 महिना यस्तै हुन्छ। हामी दिनकै सफा गर्छौँ। जाडो महिनामा पनि हप्तामा 3 चोटि सफा गर्छौँ, गर्मी महिनामा चाहिँ हामी रेगुलरै सफा गर्छौँ।
के भन्छ अरे यो स्विमिङ पुल बनेको 1 वर्ष भयो कि है? 1 वर्ष भइसक्यो है?
एक वर्ष भइसक्यो।
तपाईँलाई कस्तो लाग्यो स्विमिङ पुल?
ठिक छ, राम्रो छ।
यो हामीले नेपाल स्विमिङ पुलले काम गरेको होइन, केही गुनासोहरू केही छ कि?
त्यस्तो त छैन।
त्यही त सर। ल है त साथीहरू, म चाहिँ अहिले चाहिँ भिडियो अन्त्य गर्छु।